Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance. Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता ब्रेस्ट सिमेन्ट, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Sound partner Live Works.
Communication Partner Suru Advertising. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.
यो हो को बन्छ करोडपति। को बन्छ करोडपतिको यो मञ्चमा आजको बिन्दुसम्म आइपुग्दाखेरि विभिन्न पृष्ठभूमि, विभिन्न समुदाय, विभिन्न उमेर, विभिन्न लिङ्गको व्यक्तिहरू यो हट सिटमा आएर मसँग को बन्छ करोडपति खेलिसक्नु भएको छ। र हाम्रो उद्देश्य पनि त्यही हो, सक्दो धेरै से धेरै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यो मञ्चमा समावेश गर्ने, हट सिटमा प्रवेश गराउने र बेला बखतमा हामीले विभिन्न क्षेत्रको विशेष व्यक्तिहरूलाई पनि निम्तो गर्ने गरेका छौँ। र आज यो एपिसोडमा पनि हामीले विशेष गरिकन मनोरञ्जन क्षेत्र, चलचित्र क्षेत्रका नायिका प्रियङ्का कार्की र नायक आयुष्मान जोशीजीलाई निम्तो गरेका छौँ। कृपया आइदिनुहोस्।
नमस्ते।
नमस्कार प्रियङ्काजी, सन्चै हुनुहुन्छ?
हजुर हजुर।
आयुष्मानजी, के छ तपाईँको हालचाल?
सबै ठिकठाक
है। तपाईँसँग त मेरो भेटघाट भएको थिएन क्यारे?
एकदम सानो भेटघाट चाहिँ भएको छ।
कहाँ?
यसै हाम्रो यस्तो फङ्सन्सहरूको बिचमा चाहिँ हाम्रो भेटघाट हजुर।
ए हो? तर कुराकानी भएको थिएन।
कुराकानी चाहिँ लामो चाहिँ भएको छैन।
तपाईँ र म त झ्यामकी झ्याम नाचेको छौँ।
हजुर।
रेडी हुनुहुन्छ?
हजुर।
आउनुहोस्, बस्नु हट सिटमा। प्लिज बस्नुहोस् बस्नुहोस्।
तातो रहेछ हट सिट।
तातो छ सिट?
नर्भस भएर होला हामी अलिअलि।
एकदम कुलली खेल्नुहोस्, केही नर्भस हुनु पर्दैन। यो तपाईँहरूकै घर हो, तपाईँहरूकै क्षेत्र हो, म तपाईँहरूकै हितैषी हुँ होइन, शुभचिन्तक पनि हुँ।
हजुर।
दर्शकहरू पनि तपाईँकै शुभचिन्तक हुनुहुन्छ। कुलली खेल्नुहोस्, कुलली खेल्नुभयो भने तपाईँहरूले बढ्ता ध्यान पनि गर्न सक्नुहुन्छ होइन, कन्सन्ट्रेट गर्न सक्नुहुन्छ। प्रियङ्का कार्कीजी र आयुष्मानजी, तपाईँहरूलाई स्वागत छ को बन्छ करोडपतिमा।
धन्यवाद।
Thank you so much.
सामान्य ज्ञान कति रुचि राख्नुहुन्छ?
सामान्य ज्ञान सामान्य नै छ भनौँ न।
सामान्य रुचि?
सामान्य नै छ।
स्कुल कलेज यताउति बच्चामा
हजुर। इत्यादि
त्यो त हो, तर ग्याप लामो भइसक्यो नि त।
ग्याप लामो होइन, तर यहाँ के हुन्छ भने तपाईँको खालि अध्ययनले मात्रै पनि काम गर्दैन कि तपाईँले अब जिउने क्रममा सुनेको, देखेको, बुझेको इन्फर्मेसनहरू कता न कता तपाईँको मन मस्तिष्कमा छ भने अहिले काम आउँछ, काम आउन सक्छ।
So many things you forget.
हजुर।
है त?
हजुर।
अब त्यसको लागि के गर्नु पऱ्यो भने तपाईँ असाध्यै कुलले खेल्नु पऱ्यो, आरामसँग खेल्नुहोस् है। अनि तपाईँहरूसँग आज को आउनु भएको छ?
पछाडि हुनुहुन्छ हाम्रो।
पछाडि हुनुहुन्छ, ऊ हात हल्लाउँदै हुनुहुन्छ। नमस्कार, तपाईँहरू सबैलाई स्वागत छ। को को हुनुहुन्छ उहाँहरू?
मेरो मामा हुनुहुन्छ ग्रिन साडीमा चाहिँ होइन।
ए।
अनि छेउछेउमा दुईजना छ मेरो मामुको दुईजना सिस्टर्सहरू। सो बेसिकली अल थ्री मामुज भने पनि हुन्छ। अनि यता चाहिँ मेरो भाइ छ सुलभ, अनि तल अर्को भाइ छ धनु। सो पाँचजना छ।
कसैको एउटा मामु पनि छैन, कसैको तिनवटा मामु। यो त बेइन्साफी भयो।
हजुर
स्वागत छ तपाईँहरू सबैलाई को बन्छ करोडपतिमा। अब तपाईँको छोरी, तपाईँको छोरै भनौँ के भन्नु अब, होइन, हट सिटमा हुनुहुन्छ, उहाँहरूलाई पछाडिबाट भरपुर ऊर्जा दिनुहोला, होइन?
हजुर,
आशा गरौँ उहाँहरूले यहाँबाट धेरै से धेरै पुँजी जितेर जानुहुनेछ। अनि पुँजी जित्नुभयो भने के गर्नुहुन्छ? यो के गर्नुहुन्छ?
हाम्रो चाहिँ हामीले together we run Ayanka foundation छ, हाम्रो फाउन्डेसन छ जुन हामीले भर्खर स्टार्ट गरेका छौँ।
ए
त्यो चाहिँ अब आयुष र प्रियङ्काको नाम मिक्स गरेर आयङ्का बनाऊ हामीले।
तपाईँहरूको आफ्नै फाउन्डेसन छ?
हजुर, हाम्रो आफ्नै फाउन्डेसन छ जुन चाहिँ we basically work with women of all ages नै भनौँ, तर हाम्रो मोस्ट टार्गेटेड एरियाज चाहिँ like young girls with their education अनि हेल्थ, सेनिटेसन, मेन्स्ट्रुअल हाइजिन, यिनीहरूसँग चाहिँ हामी काम गरिरहेको छौँ रुरल नेपालमा।
हजुर। ए भनेपछि यङ गर्ल्सको विभिन्न समस्याहरू, एजुकेसन लगायत अन्य
हजुर हजुर
हजुर,
कुराहरू, त्यसमा यहाँहरूले सहयोग गर्नुहुन्छ।
हजुर,
राम्रो कुरा हो। अब हामी चाहन्छौँ कि तपाईँले यहाँबाट सक्दो धेरै से धेरै पुँजी जितेर जानुहोस्, ताकि तपाईँको यो नेक कामको लागि, फाउन्डेसनको लागि प्रयोग गर्नुहोस्,
thank you,
thank you,
होइन?
thank you.
तपाईँहरूको मामुहरूको ऊर्जा त तपाईँसँग छँदैछ। म तपाईँलाई यो समृद्धिको सगुन सिभिल ब्याङ्कको तर्फबाट पनि दिन चाहन्छु, कृपया स्वीकार्नुहोस्।
thank you.
ल प्रियङ्का कार्कीजी, आयुष्मानजी, म तपाईँलाई अब यो खेल सुरु हुनुभन्दा अगाडि फटाफट यसका नियमहरू बताइदिन्छु है, ताकि तपाईँलाई रिफ्रेस होस्। हामीसँग यहाँ पुँजीको वृक्ष छ, यानि कि मनी ट्री, जस अन्तर्गत हामीसँग 15वटा प्रश्न छन्। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000, 15औँ प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड। त्यस्तै दुईटा खुड्किलाहरू छन् जसलाई हामीले सुरक्षित खुड्किला भन्छौँ, एउटा पाँचौँ प्रश्नमा, एउटा दसौँ प्रश्नमा। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसे कम 10,000 रुपियाँ त प्राप्त गर्नुहुन्छ। त्यस्तै दसौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 त लिएरै जानुहुन्छ है त। तपाईँको सहयोगका लागि हामीले तिनवटा लाइफलाइन राखेका छौँ। पहिलो लाइफलाइन 50-50, जस अन्तर्गत चारवटा अप्सन्स मध्ये दुईटा गलत अप्सन्स हटाइनेछ र एउटा गलत र एउटा सही राखिनेछ। यहाँहरूले सही अप्सन छान्नुपर्नेछ, होइन? त्यस्तै अडियन्स पोल, तपाईँका मामु, तपाईँको भाइ, अन्य दर्शकहरू यहाँ हुनुहुन्छ। तपाईँहरू दुविधामा परेको बेलामा, अड्केको बेलामा उहाँहरूलाई पनि गुहार्न सक्नुहुन्छ। के थाहा उहाँहरूले तपाईँहरूलाई उकासी दिनुहुन्छ कि होइन? तर अन्तिम निर्णय चाहिँ नि तपाईँहरूकै रहन्छ है। तपाईँहरू बस हुनुहुन्छ यहाँ, तपाईँहरू जे भन्नुहुन्छ हामी त्यही मान्छौँ है त।
हस्
अनि फोन अ फ्रेन्ड, तपाईँले घरमा जसलाई खटाउनु भएको छ, तपाईँको नातेदार, साथी, छिमेकी, उहाँलाई हामीले चाहिँ नि फोन लगाउने प्रयास गर्छौँ र यहाँहरू अड्केको प्रश्न उहाँलाई गर्नुपर्नेछ र उहाँले 30 सेकेन्ड्सभित्र उत्तर दिइसक्नुपर्नेछ है त।
हस्।
प्रियङ्का कार्कीजी, आयुष्मानजी, सुरु गरौँ आजको यो एपिसोड। बुटर नबुझिन्जेलसम्म खेल्छौँ, तपाईँहरू क्यारी ओभर कन्टेस्टेन्ट हुनुहुन्न। ओके, पहिलो प्रश्न 1000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्।
Music is scary.
दिएको नेपाली उखान पुरा गर्नुहोस्। घाउमा ब्ल्याङ्क छर्किनु। तपाईँहरूका अप्सन्स ए चुन, बी घुन, सी नुन, डी सुन। Complete this Nepali proverb. घाउमा ड्यास छर्नु। ए चुन, बी घुन, सी नुन, डी सुन।
सी
C नुन।
C नुन।
नुन।
घाउमा नुन छर्किनु फिक्स गरिदिउँ?
हजुर,
एकदम।
कृपया सी नुन फिक्स गरिदिनुहोस्। अब हेरौँ है त, यो सही छ या गलत। एकदम सही। उडान त राम्रै भयो, स्मुथ टेक अफ होइन?
हजुर हजुर हजुर।
अब बाँकीको फ्लाइट कस्तो हुन्छ हेरौँ है त। दोस्रो प्रश्न 2000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। वाल्ट डिज्नी कार्टुनमा मिकी के हो? तपाईँका अप्सन्स ए बिरालो, बी कुकुर, सी हाँस, डी मुसा।
In Walt Disney's cartoon, what is Mickey? A, cat, B, dog, C, duck, D, mouse.
D mouse.
Mouse.
D, mouse? हो र, कुकुर होइन?
हजुर।
कुकुर होइन?
हजुर होइन।
बिरालो पनि होइन?
हजुर होइन।
हाँस पनि होइन?
हजुर होइन।
मिकी डग हुन्थ्यो नत्र।
मुसा।
हजुर मिकी माउस।
हजुर, मिकी माउस।
माउस
गजब रहेछ त यो। फिक्स गरिदिउँ?
एकदम।
कृपया डी मुसा फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही, बधाई छ। अब तेस्रो प्रश्न 3000 रुपियाँको लागि। नेपाली राष्ट्रिय गानमा नेपाल भन्ने शब्द कति पटक दोहोरिन्छ? तपाईँका अप्सन्स ए 2, B 3, C 4, D 5. How many times does Nepal appear in our national anthem? A2, B3, C4, D5. आरामले छलफल गर्नुहोस्, आरामले सोच्नुहोस्,
मन पनि गाउनुपर्छ एकचोटि।
गाइदिनुहोस्।
3।
नेपाली राष्ट्रिय गानमा नेपाल, नेपाली होइन फेरि, नेपाल भन्ने शब्द कति पटक दोहोरिन्छ?
नेपाल भन्ने शब्द।
नेपाल भन्ने शब्द,
अन्त
नेपाल र नेपालीमा कन्फ्युज नहुनुहोस्।
टु कि थ्री
फेरि गाउँ एकचोटि।
गाउँदैछौँ, फेरि गाउँदैछौँ।
एकदम कराई कराई पनि गाउन सक्नुहुन्छ यदि चाहनुहुन्छ भने।
हो।
अनि दुईचोटि होइन, भाषा जाति धर्म
सर्वभन्दा जय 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 नेपाल।
अझ दुईचोटि। नेपाल त only one, no? You can't count Jai Jai.
अन्त अगाडि चाहिँ नेपाली चाहिँ नकाउन्ट गरेको।
Yeah, because it's Nepal शब्द मात्र हो। I don't think it's Nepali. Because अगाडि त नेपाली हो नि त। सय फुलका हामी एउटा नारा नेपाली हो।
ए दिमाग एकदम चलाउनु पर्ने भयो यार, नेपाली पनि छ नेपाल पनि छ,
आरामसे सोच्नुहोस्, मजाले कुलली सोच्नुहोस्, छलफल गर्नुहोस्।
It's only Nepal शब्द, not Nepali.
Nepal शब्द मात्र होइन। You say
How many times does Nepal appear in our national anthem?
सुन है, सय फुलका एउटै नारा नेपाली, सर्वतन्त्र फैलिएका मेची महाकाली,
खालि नेपाल,
प्रकृतिका कोटि कोटि सम्पदाको अञ्चल, मेघदूत स्वतन्त्र र अचल, ज्ञानभूमि शान्तिभूमि तर भूमि हाम्रो मातृभूमि नेपाल, वर्ग जाति भाषा धर्म संस्कृति सँगै जय जय नेपाल।
स्वतन्त्र
दुईटा त होइन।
2 2
ए
नेपाल, not Nepali, Nepal. तपाईँहरूले अप्सन ए 2 भन्नुहुन्छ, स्योर? यस्तो त फेरि काम गर्दैन, स्योर हुनुपर्छ।
त्यही त, नेपाली पनि छ कि त्यहाँ।
मलाई त थाहा छैन, मेरो सङ्केतमा नजानुहोस्, म त मेरो सोध्ने काम हो।
नेपाली राष्ट्रिय गानामा नेपाल भन्ने शब्द कतिपटक दोहोरिन्छ?
2 1 ए 2 नै हो।
नेपाल भन्ने शब्द लाइफलाइन चाहिँदैन।
हजुर। Maybe it is 2. मैले चारचोटि गाइसकेँ।
म अघिसम्म मैले आन्सर गरेँ, अब उसले आन्सर गर्छ।
दुई हो कि? कन्फ्युज नगर न।
ल होइन, उसले भन्छ, तिमी भन।
2।
नेपाल, नेपाली त वर्ड होइन नि त, नेपाल नेपाल वर्ड हो नि त, सो टु नै हो।
नेपाली होइन, नेपाल, नेपाल, राष्ट्र नेपाल।
ए टु ए
अँ
नेपाली राष्ट्रिय गानमा नेपाल भन्ने शब्द कति पटक दोहोरिन्छ?
दुईचोटि।
2 पटक, 3 पटक, 4 पटक, 5 पटक।
A2।
Fix गरिदिउँ?
हजुर।
Final answer?
हजुर।
लुक्न थाल्नुभयो नि तपाईँ। कृपया A2 fix गरिदिनुहोस्। 3 पटक हुँदैन?
3 पटक।
एक्चुली गाउनुहोस् त आयुष्मानजी, गाउनु।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली।
ली त भएन नि त।
ली त होइन नि है?
भएन, नेपाल मात्रै अहिलेसम्म आएको छैन।
सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल,
राष्ट्र हाम्रो
जय जय नेपाल।
हिसाब किताब 2 निक्ल्यो।
हजुर।
हो?
हजुर हजुर।
अब हेरौँ है त, मैले त फिक्स गरिदिइसकेँ।
हजुर हुन्छ।
तर यसको उत्तर दिनुभन्दा अगाडि एउटा छोटो ब्रेक लिउँ है।
हस्।
छोटो ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्सको तर्फबाट घर बसेर लखपतिको प्रश्न यस प्रकारको छ।
नेपाललाई एकीकरण गर्ने राजा को थिए? पृथ्वीनारायण शाह, वीरेन्द्र वीर विक्रम शाह, राजेन्द्र विक्रम शाह, ज्ञानेन्द्र वीर विक्रम शाह।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। एउटा छोटो ब्रेक। छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। प्रियङ्का कार्कीजी, आयुष्मानजी मसँग खेल्दै हुनुहुन्छ। मैले तेस्रो प्रश्नमा सोधेको थिएँ उहाँहरूलाई, नेपाली राष्ट्रिय गानमा नेपाल भन्ने शब्द कति पटक दोहोरिन्छ? तपाईँहरूले A2 भन्नुभयो, मैले फिक्स पनि गरिदिइसकेँ। अब त्यसबाट हामी हलचल पनि गर्न सक्दैनौँ, यताउता पनि जान सक्दैनौँ। अब बाँकी के रह्यो? हेर्न बाँकी रह्यो, यो सही छ या गलत। अब हेरौँ यो सही छ या गलत। चिट्ठा पऱ्यो जस्तो छ नि।
कतिको ट्रिक क्वेसन हुन्छ कि जस्तो लाग्यो कि।
होइन, तर तपाईँहरूले चाहिँ नि जाँचेर बुझेर रिभाइज गरेर आन्सर दिनुभएको छ
हो नि,
हजुर।
होइन? सो त्यही त, त्यसमा तपाईँहरू अब गलत हुने सम्भावना धेरै कम थियो।
चारचोटि गाएर।
अब म तपाईँलाई चौथो प्रश्न 5000 रुपियाँको लागि सोध्छु है त। आरामसँग खेल्नुहोस्। चौथो प्रश्न 5000 रुपियाँको लागि। इमेल ठेगाना लेख्दा अङ्ग्रेजी अक्षर ए लाई गोलो लगाउँदा के बुझिन्छ? तपाईँका options A access, B almost, C always, D At. In an internet address, what does a circle around the letter A mean? Access almost always at.
At. D at.
D at fix गरिदिउँ।
हजुर।
कृपया D at fix गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही, बधाई छ। 5000 रुपियाँ त यहाँले प्राप्त गरिसक्नुभयो होइन? अब यो पाँचौँ प्रश्नको सही उत्तर दिनुभयो भने कमसेकम 10,000 त लिएर जानुहुन्छ है। तिनवटा लाइफलाइन जीवित छन्, सुरक्षित छन्। पाँचौँ प्रश्न 10,000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस्। निलो रङमा रातो रङ मिसाउँदा कुन रङ बन्दछ? तपाईँका अप्सन्स ए सुन्तला, बी हरियो, सी बैजनी, डी पहेँलो। Which color would you get if you mix blue with red, orange, green, purple, yellow?
C. C purple.
C purple? Wow. फटाफट आयो नि त जवाब।
He's an artist, so he paints all the time.
ए हो?
I sketch paint चाहिँ होइन,
I mean, you paint as well.
Sketch भने like with pencil,
Sketch चाहिँ तपाईँको graphite र अनि चारकोलले चाहिँ, Not with colours.
not with colors. ए
तर स्कुलमा आर्ट क्लासमा चाहिँ अब म चाहिँ पोर्ट्रेट चाहिँ गर्छु, पोर्ट्रेट चाहिँ गर्छु।
प्राय के बनाउनुहुन्छ? पोर्ट्रेट बनाउनुहुन्छ, सिनरी बनाउनुहुन्छ? पोर्ट्रेट।
हजुर।
उहाँको बनाउनु भएको छ?
छैन, छ।
आमाको बनाउनु भएको छ? अरू को को हुनुहुन्छ तपाईँको फ्यामिलीमा?
भाइ छ, कहिले पनि बनाएको छैन। ड्याड हुनुहुन्छ, बनाएको छैन।
भाइको बनाउनु भयो?
ऱ्यान्डम मैले चाहिँ प्रायः चाहिँ अब त्यो पिक्चर्सहरू बनाउँदाखेरि चाहिँ आफ्नै दिमागमा आउने अनुहार आफैले औँलालाई चाहिँ जान दिन्छु क्या।
ए मतलब तपाईँले काल्पनिक हिसाबले?
काल्पनिक चाहिँ प्रायः गर्छु। तर पहिला चाहिँ मलाई धेरैजनाले रिक्वेस्ट गर्नुहुन्थ्यो, यो बनाइदिनुहोस्, म बनाइदिनुहोस् भनेर, अनि खुसी खुसी बनाइदिन्थेँ।
ए
किनकि एउटा सर्टन तपाईँको चित्रकला भन्ने एउटा त कला हो, जहाँ चाहिँ तपाईँले समय जुन दिनुपर्ने छ त्यो एकदम लामो समय हो।
हो नि,
किनकि मैले चाहिँ पढ्न चाहिँ पढेको चाहिँ हाम्रो हाइपर रियलिस्टिक चाहिँ हो। त्यो भनेको यहाँको कोठीदेखि लिएर तपाईँको सकेसम्म तपाईँको अनुहारमा हुने रौँ सानो सानो जुन हामीले यसरी हेर्दा पनि देख्दैन, त्यो धरी बनाएर तपाईँले त्यसलाई चाहिँ हाइपर रियलिस्टिक चाहिँ प्रायः भन्छन् कि सेड्स जुन चाहिँ तपाईँले हेर्दाखेरि त्यो फोटो हो कि तपाईँले चित्र बनाएको हो, तपाईँले त्यो छुटाउनै नसक्ने गरी।
तपाईँ कहाँ? ए राइट
त्यो चाहिँ मेरो खुबी चाहिँ नभनौँ, मेरो इन्ट्रेस्ट चाहिँ भनौँ न।
राइट। होइन, यो तपाईँको स्किल हो होइन।
हजुर
म चाहिँ नि किन मैले यो भनेको भने म आफैले पनि स्केच त होइन तर रङसँग खेल्ने चाहिँ नि प्रयास गर्न मन लाग्छ,
हजुर
तर स्किल चाहिँ नि छैन। तर त्यो स्किल नहुँदा नहुँदै पनि मलाई थाहा छैन किन कि रङसँग चाहिँ नि खेलौँ जस्तो लाग्छ कि केही न केही रङ गरेर केही न केही एक्सप्रेस गरौँ जस्तो भावना चाहिँ नि आउँछ, तर खासै केही बनाउने कला चाहिँ नि छैन ममा
हजुर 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 हजुर। अनि त्यो सबैको आँखामा हो।
है।
प्रायः मैले बनाउँदाखेरि पनि मलाई मेरो आफ्नो चित्र मन पर्दैन।
तपाईँले के भन्नुभयो? बैजनी भन्नुभयो, सी पर्पल
हजुर, बैजनी
फिक्स गरिदिउँ।
एकदम।
कृपया सी पर्पल फिक्स गरिदिनुहोस्, बैजनी। अब हेरौँ यो सही छ या गलत। एकदम सही। अब त यहाँबाट तपाईँहरूले कमसेकम 10,000 रुपियाँ त लिएरै जानुहुन्छ होइन?
हजुर।
मलाई विश्वास लाग्दैन भने मैले तपाईँलाई चेक काटिदिन्छु।
उहाँले हाम्रो आन्सर्स दिँदाखेरि बिस्तारमा जुन भन्नुहुन्छ नि, त्यो बिस्तारले यहाँ के हुन्छ तपाईँले बुझ्नुहुन्छ?
तपाईँलाई यहाँ राखेर खेलाउनु पर्ने एकचोटि, अनि 1 घन्टा लगाएर हामी पनि टाइम लिने कि त्यहाँ आन्सर भन्ने बेलामा।
होइन है, त्यही त मलाई पनि त सोच्ने समय चाहिन्छ नि।
हजुर।
मसँग पनि खासै दिमाग त छैन, दिमाग त म घरमा छोडेर आउँछु। बधाई छ तपाईँहरूलाई,
Thank you.
10,000 रुपियाँ। अब यो त लिएर जानुहुन्न तपाईँले होइन, अझ जित्ने सम्भावना छ।
हजुर हजुर।
ओके प्रियङ्काजी, आयुष्मानजी, एउटा छोटो ब्रेक लिउँ है।
छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। प्रियङ्का कार्कीजी, आयुष्मानजी मसँग खेल्दै हुनुहुन्छ। छैठौँ प्रश्न 20,000 रुपियाँको लागि। तपाईँहरू लक्की हुनुहुन्छ, तपाईँहरूको तिनटै लाइफलाइन जीवित छन्। छैटौँ प्रश्न 20,000 रुपियाँको लागि। सिसा कलममा लेखिएको HB ले के जनाउँदछ?
I'm so glad you draw. Oh,
तपाईँका options A hand black, B hard black, C hard bound, D heavy black. What do the letters HB on a pencil stand for? Hand black, hard black, hard bound, heavy black. कतिको प्रयोग गर्नुहुन्छ सिसा कलम पेन्सिल?
गरेको छु, तर यसलाई चाहिँ मैले कहिले पनि सोचेकै थिइनँ हो।
तर HB त अवश्य पनि नोटिस गर्नुभयो होला।
HB चाहिँ थाहा छ हजुर, HB2, त्यसपछि
yeah, oh, definitely.
HB हो, right.
हजुर HB3, HB4हरू। I have a feeling it's hard bound because H9हरू भन्यो भने it's not त्यत्तिको hard bound. But when you go for HB2 अनि HB मात्र it's very hard bound हुन्छ नि त। When you draw
It's like very deep, dark खालेको with HB1 and 2.
dark, yeah, because त्यो ग्राफाइटलाई कति hard bound गरेको हुन्छ नि त।
And 8, 9 भइसकेपछि it's used for shading and stuff, right? पछि पछिको 8, 9 and stuff.
HB 8, 9, 10हरू चाहिँ
Yeah. Yeah, because see, यो त हुँदै हुँदैन.
ह्यान्ड ब्ल्याक त होइन, हार्ड ब्ल्याक पनि।
Black, black त हुँदै हुँदैन because what does hard black mean? I don't know what hard black means.
Yeah.
What does heavy black mean? If HB मात्रै heavy black हो भने what is HB 1 and 2 and 3, right? Because we have HB 1, 2, 3, 4, like 8, 9 सम्म. So I think it is also hardbound.
There's B also, क्या? To be.
Hand black, hard black, hard bound, heavy black. Pencil हो, सिसा कलम हो। यसो हेर्नुभयो भने, यसो सोच्नुभयो भने समाधान निस्केला। प्राय केमा कन्फ्युजन हुन्छ तपाईँहरू?
म चाहिँ तपाईँको hard bound,
Hard bound.
And heavy black मा हो, I think
heavy black त I'm not sure because heavy black 1, heavy black 2.
Because you have pencils that only have B, right? Pencils that only have B probably means black. It can't just be bound, no? B भएको pencils त. B1, B2 हरू पनि छ नि त पेन्सिलमा.
You sure? Because I think I should go for like a 50-50 or something.
We could.
That'll take like a lot of यहाँको प्रेसर चाहिँ हटाउला जस्तो त्यो लाइफ लाइनबाट चाहिँ।
You think it's hard black or hard bound?
Yeah, I have a feeling it's hard bound.
तपाईँहरू के हार्ड बाउन्ड र अर्को केमा कन्फ्युजन छ कि सबैमा कन्फ्युजन छ?
Hand black त होइन,
Hand black त like,
hand black होइन।
होइन, हार्ड ब्ल्याक पनि हुँदैन।
अब रह्यो,
because yeah,
There's no such thing as hard black.
There's no such thing as hard black.
I don't think there's a word called hard black.
There's no such thing as hard black. किनकि डार्क ब्ल्याक भन्ने चिजै छैन।
It's only black.
It's only black, right?
Right.
But if you say that, then the heavy black पनि त हुँदैन नि.
Black
What is heavy black?
हुँदैन नि, होइन? I know exactly.
विभिन्न सेडहरू छैन।
छैन। तपाईँको ब्ल्याकमा, तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ गाढा गाढा कालो त भन्दैन नि त हामीले, कालो भन्छ नि।
ब्ल्याकको ब्ल्याक, ब्ल्याकको
Dark black त हुँदै हुँदैन. It's only black.
भनेपछि तपाईँले ह्यान्ड ब्ल्याक र हार्ड ब्ल्याकलाई चाहिँ नि एलिमिनेट गर्नुहुन्छ त्यो।
सबै ब्ल्याकै मलाई।
त्यसपछि हार्ड बाउन्ड छ, हेभी ब्ल्याक छ।
You know what? I think it's hardbound because why would the other three options be so similar and only one option be like so different? I don't know. I'm trying to be smart. Tinta has like black, black, black.
तपाईँहरूको तिनवटा लाइफ लाइन त जीवित छ।
Yeah. I have a feeling it's C चाहिँ होला जस्तो लागिरहेछ मलाई चाहिँ।
Hardbound.
C hard bound. What do the letters HB on a pencil stand for? Hand black, hard black, hard bound, heavy black. तिनवटा लाइफ लाइन त बाँकी छ। अप्सन्सहरू hand black, hard black. Hand black र हार्ड ब्ल्याकलाई त तपाईँहरूले अलमोस्ट एलिमिनेट नै गर्नुभयो। हार्ड बाउन्डमा तपाईँ ढल्किरहनु भएको छ।
Hand black.
Heavy black पनि छ।
No, your hard black, heavy black, these words don't make sense, yeah? I don't think anybody would say hard black.
यदि तपाईँलाई हार्ड ब्ल्याकको सेन्स लाग्दैन भने त हेभी ब्ल्याकको पनि सेन्स लागेन।
Yeah.
Sense लागेन।
But what is hand black? Does your hand become black if you use HB pencil?
Black hand भइदिएको भए केही न केही अर्थ हुन्थ्यो होला, होइन?
कालो हात हुन्थ्यो होला त्यो चाहिँ।
Do you want to do 50-50?
Or do you want to swing it?
What if we're out of the game by swinging it?
You tell.
No, you tell me. Do you just want to go ahead like जे पर्ला पर्ला गरिदिने हो? Hard bound?
जे पर्ला पर्ला भन्दा पनि यसो दिमाग चलाउँदाखेरि चाहिँ hard black doesn't make sense, त्यसको अर्थै बुझिदिनँ। त्यसपछि हेभी ब्ल्याकको पनि अर्थै बुझ्दिनँ, नबुझ्नुभन्दा पनि त्यसको अर्थै छैन जस्तो लाग्यो मलाई। ह्यान्ड ब्ल्याक त्यसको पनि
Hard bound.
मलाई ह्यान्ड ब्याग पेन्सिल दियो। Hard bound, hard bound,
Hard bound, yeah.
C hard bound जान्यो जान्यो। अनि तपाईँलाई पनि अल्झाउँछु कि एकछिन।
लाइफ लाइन त छ नि तपाईँका तिनटै।
छन् त छ।
What if तिमी 50-50 गरेर hard bound and heavy black आयो भने what will you do? Same thing.
एकदमै कन्फ्युजन छ भने लाइफ लाइन छन्। तिनवटा लाइफ लाइन तिनवटा मामुको लागि साँचेर राखे त होइन?
I think it is hardbound. Hardbound pencil. See, it makes sense.
Hard bound graphite.
Yeah, see? And pencil is made out of graphite, right?
तपाईँले पेन्सिलले स्केच गर्नुहुन्छ भनेपछि विभिन्न पेन्सिलले स्केच गर्नुहुन्छ होला नि। पेन्सिलको पनि
Actually, both of us sketch, and he's very good. I'm still sketching.
A
अहिले पनि घरमा यति धेरै HB pencils छ, but I think we never bothered to know what it is.
bothered to know what HB stands for भनेपछि
That's why we know like HB1, HB2, like HB8, 9 सम्म हुन्छ कि
ए भिन्दा भिन्दै क्याटेगोरी छ।
हुन्छ। अनि like what we
HB हुँदैन, बी हुन्छ।
HB पनि हुन्छ, हुन्छ
हुन्छ र 2B, 8B, 9B, B मात्र देखाएको छ कि मैले। HB त तपाईँको चुच्चो खाले जुन हार्ड बाउन्ड खाले जुन ग्राफाइट हुन्छ तपाईँको, त्यो चाहिँ कसरी भन्दाखेरि फाइन डिटेल्स भर्दाखेरि चाहिँ HB पेन्सिल्सहरू प्रायः चलाउँछौँ।
युज गर्छ, yeah.
त्यसपछि बी हो,
For the lighter shades and shading and all that.
be मात्रै के। त्यही त यो कन्फ्युज भएको म, किनकि HB मैले याद गरेको छैन कि 2 HB होइन नि त, 3 HB, HB चाहिँ हुन्छ, बी पनि हुन्छ, तर मैले
तर HB त हुन्छ नि पेन्सिलमा।
HB बी आफैमा पनि हुन्छ एक
चाहिँ बी आफैमा पनि हुन्छ।
Oh, so B has like B1, B2, or 2B.
Yes, 2B अनि 3B, 4B, 5B, 6B.
No, no, no. 2B, 3B. Oh, yeah. 2B, 3B हुन्छ।
HB is like the hard bound which makes finer details. Hard black also makes sense now.
Life line छ नि तपाईँका। कहिले कहिले के हुन्छ भने लाइफ लाइन हुँदा हुँदै पनि मिस्टेक भयो भने अलि रमाइलो लाग्दैन।
Hard black, yeah, also makes sense, eh?
Life line छ,
You want to go with 50-50?
हुन्छ।
50-50.
50-50
Yeah?
समाधान हुन्छ केही प्रयोग गरौँ।
तपाईँको तल आन्सर छ यहाँ टक्क चस्मा लाउनुहुन्छ
मेरो तल,
यसो चेक गर्नु।
मेरो त न तल छ न माथि छ न बिचमा छ न दिमागमा छ। तपाईँले मलाई खोलेर हेर्नुहुन्छ भने पनि आन्सर पाउनुहुन्न।
भन्नाले तपाईँलाई थाहा छ, उत्तर थाहा छ तपाईँलाई।
अब के गरौँ त? तपाईँले 50-50 त भन्नुभयो भर्खरै,
Hard black, hard black.
No, maybe they're all black, no.
No, but then because that is used for like the solid,
No, it's the pressure of your hand. If the graphite is harder packed, harder bound, the more details त्यसले भर्न मिल्छ।
that creates the black, right? Hardbound नै भनिदेऊ न त।
Yeah, see, hard bound.
हो लाइफ लाइन युज गर्नुहुन्न
म तर उनका नि।
होइन? मैले किन सोधेँ भने मलाई थाहा भएर होइन, कुनै पनि हुनसक्छ।
नथाहा भएर।
मैले के देखिरहेको छु भने तपाईँहरू अलिकति कन्फ्युजनमा हुनुहुन्छ, तर टाइम एन्ड अगेन तपाईँ हार्ड बाउन्डमा आउँदै हुनुहुन्छ।
But I think this is unnecessary confusion.
तर यदि तपाईँहरूको कन्फ्युजन चाहिँ नि सही साबित भयो भने यो तिनवटा लाइफ लाइन त त्यसै खेर गयो। लाइफ लाइन हुँदाहुँदै तपाईँले मिस्टेक गर्नुभयो भने त्यो त अलिकति रिग्रेटफुल हुन्छ।
योभन्दा अप्ठ्यारो क्वेसन आयो भने पछि रिग्रेट त नगरौँ।
हो नि त हो, मैले बुझ्छु त्यो, तपाईँले सायद साँचेर राख्नुभयो होला
I trust you.
होइन?
I trust you. एकैछिन लक भन्दा I trust you.
तर तपाईँ एकदमै डेफिनेट हुनुहुन्छ, स्योर हुनुहुन्छ भनी मलाई भन्नुहोस्। म त यहाँ तपाईँहरूले जे भन्नुहुन्छ त्यही गरिदिन्छु, तर you guys have to be sure.
म चाहिँ आफ्नो गटसँगै गयो भने चाहिँ सी hard bound.
My gut also says hardbound. Hard black.
यो तलको तल्लो पाटोलाई सुन्यो भने चाहिँ
यो सही हुन्छ भन्छ नि, your gut is always right, you know?
C hard bound चाहिँ आउँछ।
Guts right हुन्छ,
So my gut is also saying C, his gut is also saying C.
What does your gut say?
Guts त कहिले कहिले Painful पनि हुन्छ होइन?
I know. What is your gut saying? कुन होला?
मेरो न गट्सले काम गर्छ, न दिमागले काम गर्छ, न कसैले काम गर्छ। म त एकदम शून्यमा छु, जिरो।
हजुर हजुर,
See, that looks like a C.
ए, यो आकारमा जानुभयो तपाईँ?
That's a sign.
हस् हस्।
C.
तर फेरि I could be misleading,
Oh no, that's a D also, look.
होइन?
Oh, that's D also.
Hard bound pencils, hard bound graphite pencils,
See, you wouldn't hear like hard black graphite pencils.
Or heavy black graphite pencil. Heavy black graphite pencil सुनिँदैन,
सुन्नु भएको छैन त्यो।
No, it doesn't make sense also, no?
सुनिँदैन, मिल्दैन तपाईँको। किनकि एउटा पेन्सिल भनेको के हो, ग्राफाइटले बनेको हुन्छ। त्यो ग्राफाइटलाई तपाईँले जति टाइटली बाउन्ड गर्यो त्यति तपाईँको गाढा तपाईँले कोर्न सक्नुहुन्छ।
त्यो तपाईँ आएर कहाँ अड्किनु भएको छ त?
Look, haven't we always learned that black and white are the only colors that don't have like soft white and dark white and soft black and dark black and heavy black?
Heavy black,
So these words, they don't even exist, I think.
Discuss गर्नुहोस्, discuss गर्नुहोस्,
so hard bound it is.
I have never heard anybody say like, मलाई अलिकति heavy black hair color दिनु त nobody says, no, it's just black.
discuss गर्नुहोस्, मलाई final answer दिनुहोस्। तर एउटै सुझाव म के दिन चाहन्छु भने, यदि एकदमै कन्फ्युजन छ भने लाइफ लाइन प्रयोग गर्नुहोस्, किनकि स्योर नहुँदा नहुँदै पनि तपाईँले अनुमान लगाउनु भयो, रङ भयो र लाइफ लाइन खेर गयो भने अलिकति नरमाइलो लाग्ला।
Hard black पनि भन्दैन।
तर एकदम डेफिनेटली स्योर हुनुहुन्छ भने भन्नुहोस्, म त्यसलाई फिक्स गरिदिन्छु।
Hard-bound pencils, hard-bound graphite pencils, hard-bound.
Hard bound pencil, heavy black pencil, C hard bound,
C
hard bound.
Why do you look so scared?
होइन, मलाई थाहा छैन, म स्केर्ड होइन, मलाई पनि खालि के मैले अनुमान गरिरहेको छु भने तपाईँहरू त्यति स्योर देखिनुहुन्न कि म स्केर्ड भन्दा पनि तपाईँहरू स्योर देखिरहनु भएको छ।
यो सिटमा बस्दा त्यस्तो हुँदो रहेछ कि।
अनि मैले खालि तपाईँहरूलाई अलिकता मात्रै हिन्ट के दिन खोजेको भने, लाइफ लाइन हुँदा हुँदै पनि स्योर नभएको आन्सर तपाईँले क्लिक गरेर मिस्टेक भयो भने
हुँदो रहेछ। Hardbound pencils. I think it is.
it's going be regretful, होइन? अब लाइफ लाइनै नभएको भए त तपाईँहरूले फेरि आफ्नो कमन सेन्स या गेस वर्क्समा काम गर्नु पर्थ्यो, किनकि तपाईँहरू त्यति डेफिनेट देखिनुहुन्न। तपाईँहरू पछिल्लो
हुँदैछौँ
हुँदैछ।
10 मिनटसम्म त छलफल गरिरहनु भएको छ, होइन?
हुँदैछौँ। हजुर हजुर
त्यो छलफलले पनि देखाउँछ कि you guys are not that sure.
हजुर।
त्यस कारण लाइफ लाइन छन् तपाईँका, लाइफ लाइन त्यसैको लागि राखेको हो। आउट भएर जानुभयो भने त फेरि यो लाइफ लाइन न पछिको लागि काम लाग्छ न अहिलेको लागि काम लाग्छ।
Yeah.
C hard बाउन्डमै जान्छौँ हामी चाहिँ। यताउता किन हेर्दै हुनुहुन्छ तपाईँ?
म त अब दर्शकलाई हेर्छु, माथि हेर्छु, यहाँ हेर्छु, तपाईँलाई हेर्छु।
माहौल हेर्दै हुनुहुन्छ।
Everybody's smiling. I think they think we're right.
यहाँ
Let's just lock it hardbound. Too long भयो यो.
C hard bound fix गरिदिनुहोस्।
Oh my God. Oh no, oh no.
तपाईँको तर्क के थियो अरे यो सबै ब्ल्याकको बारेमा?
त्यो नहोला।
सीमा कन्क्लुजनमा किन आउनुभयो?
तपाईँको ह्यान्ड ब्ल्याक भन्दाखेरि तपाईँको पेन्सिललाई किन ह्यान्ड ब्ल्याक भनेर भन्ला? हार्ड ब्ल्याक भन्ने कुरै हुँदैन,
हार्ड ब्ल्याक हुँदैन जस्तो लाग्छ तपाईँलाई?
हुँदैन,
Because I don't think black and white has like dark black or dark white. हुँदैन नि त these two colors, you know?
Hard black हुँदैन,
हुँदैन।
I think black is just black.
कि मैले अलिकति लजिक चलाउँदाखेरि चाहिँ
ब्ल्याकको सेड्सहरू हुँदैन
Gray, you come down to gray.
grey हुन्छ। There's grey, there's steel,
Yeah, you can't say hard black,
होइन?
silver,
soft black, medium black.
black र Grey त अब अर्को कलर भयो, तर ब्ल्याकको पनि
बेग्लै कलर भयो। कालोमा चाहिँ हामीले त्यस्तो भन्दैनौँ जस्तो लाग्यो।
मलाई मेरो hair color medium black गरिदिनुहोस् न।
सेड्सहरू
I don't think anybody will say that here.
जस्तो कति लुगाहरू ब्ल्याक हुँदा हुँदै पनि डिफ्रेन्ट सेड्सको हुन्छ, like this black and this black is different shades.
त्यो तपाईँको सेड होइन नि त। त्यो सिसा कलम जुन हुन्छ नि, त्यसमा तपाईँको जुन ग्राफाइट चलाइन्छ त्यसलाई जति टाइटली प्याक गर्यो त्यति गाढा हुन्छ। So hard bound graphite, त्यसरी चाहिँ मैले तर्क लगाउनु खोजेको हो कि।
Bound is tightly packed.
त्यो तपाईँको जस्टिफिकेसन हो।
अनि टु बी भन्यो भने दुईचोटि।
त्यसमा तपाईँ एकदम स्योर हुनुहुन्छ? तपाईँको यो
अब त हाम्रो चोइस।
तपाईँले खालि जस्टिफाई गरिरहनु भएको छ कि
There's nothing.
हजुर हजुर, स्योर छु, स्योर त छु, किनकि ग्राफाइटलाई
तपाईँ स्योर हुनुहुन्छ?
यस्तो I think it's because we both use pencils and we draw, so त्यो पेन्सिलको नेचर त हामीलाई थाहा छ नि त, like what the HB pencil stands for, what just a B pencil stands for.
bound गरेपछि पेन्सिल बन्ने हो।
So त्यसलाई दिमागमा खेल्न खोजेर चाहिँ
ए, भनेपछि तपाईँहरू एकदम ढुक्क भएर मलाई हार्ड बाउन्ड नै हो भनेर भन्नुभएको छ।
ठिकै ढुक्क।
अब C hard Bound त तपाईँले भन्नुभयो, मैले फिक्स पनि गरिदिइसकेँ।
हामीले we never pay attention.
अब खालि बाँकी रह्यो यो सही हो कि गलत। तपाईँलाई आन्सर दिनुभन्दा अगाडि एउटा छोटो ब्रेक लिउँ है।
Oh God,
त्यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति।
मेरो मुटु बाहिर आउनु लाग्छ।
प्रियङ्का कार्कीजी र आयुष्मान जोशीजी मसँग खेल्दै हुनुहुन्छ। पाँचौँ प्रश्नको सही उत्तर दिएर 10,000 त यहाँले प्राप्त गरिसक्नु भएको छ। मैले 10,000को चेक पनि बनाइदिएको छु यहाँको लागि।
अब यो लिएर जानुहोस् भन्नु
भनेपछि तपाईँहरू खाली हात त जानुहुन्न, तर सम्भावना प्रचुर छ।
हजुर,
तिनवटा लाइफलाइन बाँकी छ, भर्खरै एउटा आन्सर पनि दिनुभएको छ, फिक्स पनि मैले गरिदिइसकेँ। अब यसलाई दायाँ बायाँ पनि गर्न सक्दैनौँ। रक्षा मल्होत्राजी, प्रियङ्काजीको आमा, तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई त रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ?
हजुर,
छोरीले, उहाँको साथीले राम्रै खेलिरहनु भएको छ?
राम्रै खेलिरहेछ।
राम्रै खेलिरहनु भएको छ। तपाईँलाई कतिको रुचि छ नि सामान्य ज्ञानमा?
मलाई पनि यसमा अलिक कन्फ्युजन भएर बरु लाइफ लाइन युज गरे हुन्थ्यो जस्तो लाग्छ।
यसमा लाइफलाइन युज गर्दै हुन्थ्यो जस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर हजुर, हो।
अलिकति कन्फ्युजन लाग्यो। अनि अरू को हुनुहुन्छ यहाँ?
आउँछ You're asking everyone.
अर्को मामु, मामु number 2
अलिकति कन्फ्युज देखिरहेको थियो दुवैजना, त्यसले गर्दा हामीलाई पनि लाइफ लाइनै बरु युज गर्दा हुन्थ्यो जस्तो लागिरहेछ।
होइन, मामु नम्बर 3, तपाईँ के भन्नुहुन्छ?
अब दुईजनाको कन्फिडेन्स भएको भएर सायद हुन पनि सक्छ, मिल्न पनि सक्छ क्वेसन।
हुन पनि सक्छ जस्तो लाग्छ।
त्यसले गर्दाखेरि उनीहरूलाई साथ दिउँ हामी।
त्यही त, धन्यवाद। हामी पनि चाहन्छौँ कि उहाँले धेरै से धेरै रकम यहाँबाट जितेर जानुहोस्। अब म तपाईँलाई आन्सर भनिदिन्छु। सही हुने प्रचुर सम्भावना छ भन्नुहुन्छ, तर कदम कदाचित गलत भयो भने पनि हाँसो नछोड्नु होला,
होइन, निराश हुँदैनौँ,
हुँदैन। We tried.
sense of humour नछोड्नु होला, झ्याम कि झ्याम नाच्न नछोड्नु होला है।
We tried. झन् यो त आँट गरेको।
छाड्दैनौँ।
तपाईँहरू त कलाकार हुनुहुन्छ, नाच्न रुचाउनुहुन्छ होइन?
हजुर हजुर
तपाईँहरू दुवैजना फुल टाइम चलचित्रमै हुनुहुन्छ होइन?
हजुर
हजुर
सँगै पनि खेल्नु भएको छ तपाईँहरूले
हजुर
हजुर,
एउटै फिल्ममा?
हजुर।
ए, कुन फिल्ममा खेल्नु भएको?
अहिले अब रिलिज हुँदैछ
रिलिज हुँदैछ एक्चुली। हामीले खेलेको first film opposite each other चाहिँ प्रेम दिवस भन्ने चलचित्र।
यो पहिलो चलचित्र हो तपाईँहरू,
हजुर, अपोजिट इच अदर चाहिँ चङ्गाचेटमा पनि थियौँ, तर त्यसको डाइनामिक्स
अपोजिट चाहिँ।
सिन थिएन।
र सिन थियो, बट यसको चाहिँ is a proper love story. अब जुन प्रेम दिवस आउँदैछ हाम्रो, त्यो चाहिँ it's centred around हाम्रै क्यारेक्टर नै।
प्रेम दिवस आउँदैछ।
हजुर,
हजुर, फिल्मको नाम प्रेम दिवस
प्रेम दिवसले माने राख्छ यहाँहरूको जीवनमा?
त्यो एक दिनले चाहिँ खासै मान्यता लाग्दैन होला हामीलाई, दिनका दिन प्रेम दिवस।
चाहिँ प्रेम दिवस
दिनका दिन तपाईँहरूको लागि प्रेम दिवस, त्यस कारण एउटा विशेष प्रेम दिवसले खासै केही
हजुर हजुर हजुर, त्यो दिनमा सबैजनाले गर्छ, हामीले गर्नु त गर्छौँ, नगर्ने त
होइन, हामी पनि गर्छौँ, तर I think आफ्नो माया गर्ने मान्छेलाई चाहिँ एक दिन कुरेर बस्न पर्छ जस्तो लाग्दैन माया गर्नलाई। You can do it every day.
होइन।
Yeah.
एकदम राम्रो विचार हो। तपाईँ त एकदम राम्रो नाच्नुहुन्छ होइन?
अहिले म यो तपाईँले यसको आन्सर नभन्नुभएसम्म म केही पनि गर्न सक्दिनँ।
हो होइन? तपाईँहरूसँग गफ गर्न मन लाग्यो कि तपाईँहरू अब मनोरञ्जनको फिल्डको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ त राम्रो नाच्नुहुन्छ मलाई थाहा छ। तपाईँसँग एक दुईवटा ठाउँमा नाचेछु होइन, स्टेजमा नाचेछौँ हामी, झ्याम कि झ्याम।
हजुर हजुर, झ्याम्की झ्याम्ने।
त्यसमा त तपाईँ एकदम प्रखर हिसाबमा नाच्नुभयो।
तपाईँ मलाई बोक्नु पनि भएछ एकचोटि दोहामा स्टेज डान्स प्रोग्राममै,
बोक्या पनि छु। ए हो, बोकेर यसरी झुलाएको पनि छु कि खालि घुमाइदिएको छु?
यसो घुमाएर तर। हजुर हजुर, राम्रैसँग।
घुमाएर राम्रैसँग राखिदिएको छु। तपाईँ होइन, तपाईँलाई नाच्न तपाईँलाई घुमाउन बाँकी छ, तपाईँलाई घुमाउन बाँकी छ।
हजुर, मलाई घुमाउनु भएको छैन बाँकी छ। हजुर,
नाच्न कतिको मनपर्छ तपाईँलाई?
मनपर्छ।
मनपर्छ?
अनि अहिले हाम्रो यो नाच्न एकदम मन लाग्छ।
तर कतिचोटि चाहिँ आफू नाच्दाखेरि चाहिँ बाँस हल्ल्या जस्तो चाहिँ नहोस् भन्ने चाहिँ लाग्छ।
बाँस हल्ल्या जस्तो?
हावा लाग्दाखेरि बाँस जब यसो यसो गर्छ नि, त्यस्तो नदेखोस् भन्ने चाहिँ धेरैचोटि म चाहिँ आफ्नो ट्राई गर्छु।
सतर्क हुनुहुन्छ।
हजुर, त्यसमा चाहिँ सतर्क हुन्छु।
होइन, नाच भने के हो भने विशेष गरिकन चलचित्रको नाचमा मेरो धारणा के छ भने दुई किसिमको नाच्ने व्यक्ति हुन्छ कि एउटा व्यक्ति जसलाई नाच्न एकदम आउँछ, अर्को व्यक्ति एकदमै नाच्न नआए पनि एकदम मनले र मस्तिष्कले म्युजिकमा इन्जोय गरेर एकदम आफ्नो सोल राखेर नाच्छ भने पनि त्यो हेर्ने व्यक्तिलाई रमाइलो लाग्छ। त्यस कारण खालि नाच्दाखेरि एकदमै आफ्नो शरीरका अङ्गहरू मिलाउनुपर्छ भन्ने जरुरी छैन। तपाईँ आत्मादेखि इन्जोय गर्नुहुन्छ, म्युजिकलाई राम्रोसँग चाहिँ नि ग्रहण गर्नुहुन्छ र त्यही अनुसार तपाईँ झुम्नुहुन्छ, चाहे त्यो बाँस जस्तो होस्, चाहे त्यो बाइसाइकल चलाएको जस्तो होस्, चाहे त्यो स्विमिङ गरे जस्तो होस्, तर मनबाट गर्नु होइन।
हजुर हजुर हजुर, मनपर्छ, एकदम मनपर्छ।
अब म तपाईँहरूको चाहिँ नि खुल्दुली ढिलो गर्दिनँ। सी हार्ड बाउन्ड यहाँहरूले चाहिँ नि मलाई फिक्स गर्नुभयो, मैले सी हार्ड बाउन्ड फिक्स गरेँ। अब हेरौँ यो सही छ या गलत। प्रियङ्काजी, होइन तपाईँलाई मेरो एउटा उखान छ के, नेपालीमा एउटा उखान के छ भने कि अचानोमा टाउको राख्दै नराख्नु, अचानोमा टाउको राखेपछि खुकुरीसँग नडराउनुहोस्।
कति बेर हो?
को बन्छ करोडपतिको हट सिटमा आउनुभएको छ, त्यसमाथि पनि आफ्नो मित्रको आङमा गएर लुक्नुहुन्छ होइन।
हजुर, घाउमा नुन नछर्नुहोस् न।
एकदम डटेर सामना गर्नुहोस्,
हजुर, एकदम।
कि त हार कि त जित, दुईटामा एउटा हो होइन।
हजुर हजुर
हार भयो भने त एकदम राम्रो, हार भयो भने त त्यो सबैभन्दा ठुलो गुरु हुन्छ होइन।
हजुर हजुर, सिकिन्छ।
That would be the greatest lesson you guys could probably have.
हजुर,
अब हेरौँ सी हार्ड बाउन्ड सही हो या गलत। अगाडि हेर्नुहोस् मजाले,
किन यति बेर हो यो?
सही हो या गलत?
Hard black.
That was wrong. Hard black. कुनै पनि रङ, it can be hard and soft. Hard भन्ने बित्तिकै त्यो कलरमै हार्ड हुँदैन।
What happened?
There can be a soft version of different colors and hard versions of different colors.
Yeah.
होइन? तपाईँहरूले तर्क त राम्रो दिन खोज्नु भइरहेको थियो, but unfortunately, C hard bound is wrong, hard black is correct.
Bound black.
Lifeline यहाँहरूले प्रयोग गर्नु भएन, तिनवटा लाइफलाइन त्यत्तिकै जीवित रहेर चाहिँ नि तपाईँ गेम छोडेर जाँदै हुनुहुन्छ। तर तपाईँलाई म दुईवटा खुसीको खबर दिन्छु है।
सोध्नुहोस्।
एउटा खुसीको खबर, 10,000 रुपियाँ त यहाँले प्राप्त गर्नुभयो, खाली हात त जानुहुन्न,
हजुर
Thank you.
कृपया 10,000 रुपियाँ प्राप्त गर्नु। खास भन्यो भने तिनवटा खुसीको खबर छ। दोस्रो खुसीको खबर, तपाईँको तिनवटा मामुहरूसँग चाहिँ नि प्रत्यक्ष रूपमा परिचित भयो, देख्न पाइयो।
हजुर।
हजुर
अनि तेस्रो खुसीको खबर म लगायत सबैको लागि, कलाकार आएपछि त झ्याम्की झ्याम नाच्नु पर्यो नि होइन, ननाचिकन त जानै भएन।
हजुर,
नाच्ने होइन त?
Definitely.
तपाईँहरू सुरुवात गर्नुहोस् न, तपाईँहरू दुईजनाको जोडीको नाच कस्तो हुँदो रहेछ हेरौँ।
हुन्छ। उसैको गीत
Oh wow. Let's put it here.
आउनुहोस्,
Come. आउनुहोस्।
जानुहोस् जानुहोस् आयुष्मान, प्लिज प्लिज आयुष्मान।
यहाँ पनि आउनु।
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance. Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता ब्रिज सिमेन्ट, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
पम छँदैछ नि।
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Sound partner Live Works.
Communication Partner Suru Advertising. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.